नमस्ते, स्वागत छ सबैलाई। आज असारको 24 गते बुधबार। हिजोको मार्केटलाई एनालाइसिस गरेर मैले सर्ट टर्ममा चाहिँ मार्केट बढ्न सक्छ भन्ने एनालाइसिस गरेको थिएँ होइन। अब हिजोको एक्सपेक्टेसन अनुसार मार्केट चलेन। मार्केट हाम्रो एक्सपेक्टेसन, मेरो एक्सपेक्टेसन अथवा टेक्निकल एनालाइसिसको एक्सपेक्टेसन अनुसार चल्नुपर्छ जरुरी छैन र क्यान्डल अनुसार नै मार्केट चल्नुपर्छ भन्ने जरुरी पनि छैन। हिजोसम्म मैले के भन्दै थिएँ भन्दाखेरि हिजोको मार्केट जुन आरएसआईमा डाइभर्जेन्स आएको छ भनेको थिएँ। नो डाउट हिजोको मार्केटसम्म आरएसआईमा डाइभर्जेन्स आएको थियो, तर अब आज चाहिँ आरएसआई अब बिस्तारै फ्ल्याट हुन थालेछ। अब आजको जुन मार्केट घटाइ छ, आज रेड क्यान्डल बन्यो। हिजो हामीले एनालाइसिस गर्दाखेरि अब यो ग्रिन क्यान्डल बन्ला भन्ने एक्सपेक्ट गरिरहेको थियौँ। सेयर बजार भनेको एक्सपेक्टेसनको मार्केट हो होइन। अब मैले मार्केट बढ्छ होला भनेर एक्सपेक्ट गरिरहेको थिएँ, तर मार्केटको मुड रहेन, बढेन। तैपनि अझै पनि म के आशावादी छु भन्दा सर्ट टर्मको लागि अथवा मिड टर्मको लागि एउटा राम्रो करेक्सन आउँछ भन्ने मेरो एक्सपेक्टेसन छ होइन। मेरो एक्सपेक्टेसन अनुसार नै मार्केट चल्नुपर्छ भन्ने जरुरी छैन। एकै दिनमा एउटा रेड क्यान्डल बन्यो भन्दैमा यो मार्केट तलै जान्छ, अब ध्वस्तै हुन्छ भन्ने पनि हुँदैन। भोलि नै तपाईँको मार्केटले एउटा राम्रो टर्न लिन पनि सक्छ। त्यो भएर हिजो र आजकोमा एनालाइसिस गर्दाखेरि अब रेड क्यान्डल बन्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट आएको छ। अब यो तपाईँको जुन सिग्नलहरू बनाएको छ, हिजोको जुन सिग्नल बनाएको छ त्यो बिस्तारै कमजोर चाहिँ भएको छ, तर निराशा नै हुनुपर्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन है त। त्यही भएर हिजोको र आजको एनालाइसिसमा थोरै फरक के भयो भन्दा आज रेड क्यान्डल बन्या भएर अलिकति सेन्टिमेन्ट चाहिँ अलिकति विक भयो, मार्केट अझै तल जान्छ कि भन्ने एउटा यसले शङ्का चाहिँ जन्मायो